वीर पहराले छेकेर छेकिन्न ख्रीष्टको वचनलाई, अन्धकारको बादलले ढाकिन्न उनको सत्यतालाई। वीर पहराले छेकेर छेकिन्न ख्रीष्टको वचनलाई, अन्धकारको बादलले ढाकिन्न उनको सत्यतालाई। वीर पहराले।
नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यको उत्थान हाम्रो अभियान क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित यो हो अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा छैटौँ भेट। र यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई कार्यक्रममा स्वागत व्यक्त गर्दै ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रमलाई सफल बनाउन र संयोजन गर्न साथ दिनुभएको छ क्रिस्चियन प्लेटफर्म टिमका साथीहरू जेस दियाली, पूर्ण विश्व र भूपेन सेन्चुरीले। आज सधैँभन्दा अलिकति भिन्न तरिकामा म प्रस्तुत भइरहेको छु। मैले भन्नुपर्ने हुन्छ कि क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा आजको छैटौँ भेटमा गोर्खामा जन्मिएर धादिङमा हुर्कनुभएका अनि काठमाडौँमा बसी 2 वर्षे आधारभूत बाइबलीय तालिम गरी ख्रिस्टाब्द 2005मा दक्षिण भारतबाट बीडी हासिल गरी पुनः वर्तमान स्नातकोत्तर गर्दै हुनुहुने र साथै अहिले काठमाडौँमा बाइबल अध्यापनार्थको क्षेत्रमा कार्यरत हुनुहुने, रक्षाशास्त्रबारे कलम चलाउन रुचाउनुहुने लोकप्रिय लेखकका साथै दक्ष अनुवादक रही क्रिस्चियन विश्वासलाई दरिलो बनाउँदै र अगाडि बढाउँदै लानुहुने नेपाल काठमाडौँ निवासी कमल अधिकारीको ब्लगबाट साबर गरी दुईटा संरचनात्मक विचारलाई यहाँहरूमा पस्किनलाई यहाँहरूको घर दैलो आँगनी र मनहरूमा उपस्थित भएका छौँ क्रुसको फेदमा छैटौँ भेटमा। अनि म तपाईँको साथमा छु प्रस्तोता अमेरिकाबाट कृष्ण भण्डारी काइलो। सर्वप्रथम महाभूकम्पबाट परमेश्वरले मलाई यसरी बचाउनु भयो भन्ने शीर्षकमा तयार पारिएको एलिसा अधिकारी भन्छन्, परमेश्वरले मेरो पुकार सुन्नुभयो अनि मलाई मृत्युको मुखबाट बचाउनुभयो। अब सुन्नुहोस् के के भयो त। मेरो नाउँ एलिसा अधिकारी हो। मेरो जन्म क्रिस्चियन परिवारमा भएको हो। म नेपालको ललितपुर स्थित एडभान्स एकाडेमीमा कक्षा 11मा पढ्दछु। सोफिया र जेसिका नाउँका मेरा दुई बहिनी छन् र परिवारमा म जेठी छोरी हुँ। मेरो बुबाको नाउँ कमल अधिकारी हो। उहाँ अनुवादक, लेखक साथै बाइबल शिक्षक हुनुहुन्छ। महाभूकम्प गएको दिन अर्थात् 2072 साल वैशाख 12 गते परमेश्वरले मलाई कसरी आश्चर्यपूर्ण ढङ्गमा बचाउनु भएको थियो भनी म बताउन चाहन्छु। त्यस दिन म मेरा दुईजना मित्रहरू बिनु श्रेष्ठ र राधिका महर्जनसँगै राधिकाको घरमा थिएँ। भुइँतला सहित 3 तले कच्ची घरको हामी दोस्रो तलामा थियौँ। हामी कलेजको कार्यक्रमको लागि त्यतैबाट सँगसँगै कलेज जाने तर्खरमा थियौँ। झन्डै दिउँसोको 12 बज्न लागेको थियो। हामी बसेको घर एक्कासी बेसरी हल्लियो। माथिल्लो तला खसेर हामी तिनैजनालाई पुर्यो। हामी तिनैजना एकै ठाउँमा थियौँ। हामी उकुस मुकुस हुँदै पुरिएकै अवस्थामा एक अर्कासँग बातचित गर्दै थियौँ। झन्डै 1 घन्टा बितेपछि मैले साथीहरूको आवाज सुन्न छाडेँ। मलाई लाग्यो अब यो नै मेरो अन्तिम दिन हो। तसर्थ मैले विश्वास गरेको परमेश्वरलाई मैले पुकार गरेँ, हे प्रभु, यस कठिन परिस्थितिबाट मलाई बचाइदिनुहोस्। तपाईँ मेरो चट्टान र किल्ला हुनुहुन्छ। सङ्कटको घडीमा हामीले पुकार गऱ्यौँ भने तपाईँले सुन्नुहुन्छ भनी तपाईँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ। एकैछिनपछि परमेश्वरले आफ्ना दूतहरू पठाइदिनु भयो।
प्रभु आउनु भो पापी संसारमा, पापी संसारमा हामीलाई आउनुभयो पापी संसारमा, संसारमा।
केही मानिसहरू राधिकालाई खोज्न आए। मेरो विचारमा ती राधिकाका आफन्तहरू थिए। मैले चिच्याएको आवाज सुनेपछि ती मानिसहरूले मलाई जीवितै उद्धार गरे। मैले आफूलाई जीवितै पाएपछि मैले जुन दृश्य देखेँ त्यसले मलाई अति नै मर्माहत तुल्यायो। मेरो ती दुई साथीहरू त्यहीँ नै मृत फेला परे। मैले दुवैजनालाई गुमाएँ। त्यसपछि मलाई एम्बुलेन्समा हालेर पाटन अस्पताल लग्यो अनि एउटा इन्जेक्सन दियो। म अस्पतालको बेडमा पस्रिरहेको थिएँ। एकजना व्यक्तिले तिमी कमलकी छोरी होइनौ भनेर सोधेपछि मैले सकारात्मक उत्तर दिएँ। तर मेरो बुबा गाउँमा जानुभएकोले ती दाजुले मेरी मम्मीलाई फोन गर्नुभयो। मम्मी आफ्नै मृत्युको मुखबाट बाँच्नु भएको खबर सुनेपछि ती दाजुले मेरी मम्मीको अनुरोधमा मलाई मोटर बाइकमा राखेर मम्मीको जिम्मा लगाइदिनु भयो। अचम्मको कुरो के हो भने म त्यसरी पुरिँदा पनि मेरो शरीरमा सामान्य चोटपटक मात्र लागेको छ, अलि अलि धसारेको मात्रै छ। यसरी परमेश्वरले मेरो पुकारा सुन्नुभयो अनि मलाई मृत्युको मुखबाट बचाउनुभयो। यस घटनाले उहाँप्रतिको मेरो विश्वासलाई बढाएको छ। उहाँलाई मुरी मुरी धन्यवाद भएको होस्। अब भने एकछिन छोटो साङ्गीतिक विश्रामतिर लागौँ जस्तो लाग्यो। श्रोताहरू, नेपाल काठमाडौँ निवासी कमल अधिकारीको दुईटा संरचनात्मक विचारलाई पस्किने सिलसिलामा एउटा सिद्धिएको जानकारी गराउँदै अहिलेलाई छोटो साङ्गीतिक विश्राम अथवा भनौँ बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाइएको गीतलाई पास्टर डेभिड जेम्स र सुजाता भण्डारीले संयुक्त स्वरमा गाउनुभएको छ भने तबलामा सूर्य भण्डारी र गिटारमा इसाक सार्कीले साथ दिनुभएको यो गीतलाई अहिलेलाई भने नयाँ नियमबाट सुनेर अर्को नयाँ विषय सुन्नेछौँ।
Hallelujah, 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 hallelujah.
हालेलु हालेलु हालेलुया। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूत। पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूत। पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। योना, मीका, नहूम, हबक्कूक, सपन्याह, हाग्गै, जकरियाह, मलाकी, मलाकी। योना, मीका, नहूम, हबक्कूक, सपन्याह, हाग्गै, जकरियाह, मलाकी, मलाकी।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा छैटौँ भेटमा नेपाल काठमाडौँ निवासी कमल अधिकारीको दुईटा संरचनात्मक विचारलाई सुन्ने सिलसिलामा अब भने अर्को रोचक विषय छ। ठ्याक्कै अघिको गवाईलाई पुष्टि हुने प्रकारको रचना छ। येशू परमेश्वर हुनुहुन्छ भन्नका लागि चारवटा दरिला प्रमाणहरू, जसलाई कमल अधिकारीजीले यसरी तयार गर्नुभएको छ। येशू को हुनुहुन्छ? सम्भवतः सारा मानव इतिहासमा अन्य कुनै प्रश्नभन्दा यो प्रश्नको बारेमा बढी खोज र अनुसन्धान गरिएको छ। येशू गैर क्रिस्चियनहरूका लागि असल शिक्षक, मुस्लिमहरूका लागि एक अगमवक्ता र क्रिस्चियनहरूका लागि परमेश्वरका पुत्र हुनुहुन्छ। किन क्रिस्चियनहरूले येशूलाई परमेश्वरको रूपमा आराधना चढाउँछन् त?
1, येशूले मसीह सम्बन्धी 300 वटा भन्दा बेसी भविष्यवाणीहरू पूरा गर्नुभयो। सारा मानव इतिहासमा येशू मात्रै एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मनग्गे भविष्यवाणीहरू पूरा गर्नुभयो। Gautam Buddha, Muhammad, Confucius, Karl Marx वा अन्य धार्मिक, राजनीतिक साथै दार्शनिक अगुवाहरूको जन्म अघि तिनीहरूको बारेमा कुनै विशुद्ध भविष्यवाणी गरिएको जानकारी हामीसँग छैन। मानव धरतीमा येशू मात्रै एउटा यस्तो अनुपम व्यक्तित्व हुनुहुन्छ जसको जीवन, मृत्यु र पुनरुत्थानको विषयमा उहाँको जन्मभन्दा सयौं वर्ष अघि सयौं भविष्यवाणी गरिए। यहाँ मसीहको बारेमा गरिएका चारवटा भविष्यवाणीहरू उल्लेख गरिएका छन् जुन येशूको जीवनमा अक्षरश पूरा भए। उहाँ कन्याबाट जन्मनुहुने थियो, यशैया 7:14। उहाँको जन्म बेथलेहममा हुने थियो, मीका 5:2। उहाँले दर्दनाक दुःख भोग्नुहुने थियो, यशैया 53। उहाँ मृतकहरूबाट बौरी उठ्नुहुने थियो, भजन सङ्ग्रह 16:10। मानव चोलामा ओर्लनुभएका परमेश्वरले मात्रै यी भविष्यवाणीहरूलाई पूरा गर्न सक्नुहुन्थ्यो। नम्बर 2, येशूले आफ्नै शक्तिले अनगन्ती आश्चर्य कर्महरू गर्नुभयो। आफ्नो ईश्वरत्वको पुष्टि गर्नको लागि येशूले आफ्नो सेवा अवधिमा आश्चर्य कर्महरू गर्नुभयो भनी धर्मशास्त्रले बताउँदछ। उहाँका आश्चर्य कर्महरूले विभिन्न हातामाथि उहाँको शक्तिलाई प्रदर्शित गर्छन्। प्रकृति, रोग, भूतात्मा, सृष्टि साथै मृत्यु। येशूले आँधीलाई शान्त पार्नुभयो, मत्ती 8:23-27। 38 वर्षदेखि बिरामी भएको व्यक्तिलाई उहाँले निको पार्नुभयो, यूहन्ना 5:1-9। 5वटा रोटी र 2वटा माछाले उहाँले 5000लाई खुवाउनुभयो, लुका 9:1-17। मरेको लाजरसलाई उहाँले पुनः जीवित पार्नुभयो, यूहन्ना 11:1-44। अब फेरि पनि अघिको बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाएको गीतको रलंश नयाँ नियमतर्फ लागौँ जस्तो लाग्यो। श्रोताहरू, नेपाल काठमाडौँ निवासी कमल अधिकारीको दुईटा संरचनात्मक विचारलाई पस्किने सिलसिलामा कार्यक्रमको उत्तरार्धमा पुगिसकेको जानकारी गराउँदै अहिलेलाई छोटो साङ्गीतिक विश्राम।
मर्कुस, लूका, यूहन्ना, प्रेरित रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, मत्ती, मर्कुस, लूका, यूहन्ना, प्रेरित रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी, एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी।
तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा छैटौँ भेटमा नेपाल काठमाडौँ निवासी कमल अधिकारीको दुईटा संरचनात्मक विचारलाई सुन्ने सिलसिलामा अन्तिम भागतिर पुग्दै गएको येशू परमेश्वर हुनुहुन्छ भन्नका लागि चारवटा दरिला प्रमाणहरू भन्ने विषयलाई अघि बढाउँदैछु। उहाँका आश्चर्य कर्महरूका यी केही नमुनाहरू मात्र हुन्। येशूले कति धेरै आश्चर्य कर्म गर्नुभएको थियो भनी यूहन्ना लेख्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यूहन्ना 20:30-31। नम्बर 3, येशूले पापरहित जीवन जिउनुभयो। येशू दुष्ट र भ्रष्ट पुस्ताको बीचमा बाँच्नु भए तापनि उहाँले निष्पाप जीवन जिउनुभयो भनी धर्मशास्त्रले गवाही दिन्छ। येशू आफैले यसको दाबी गर्नुभएको छ। उहाँका मित्रहरू मात्र नभई उहाँका शत्रुहरूले पनि यसको साक्षी दिएका छन्। येशूले यहुदीहरूलाई प्रश्न गर्नुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? यूहन्ना 8:46। कसैले उत्तर दिन आँट गर्न सकेन। येशूसँगै 3.5 वर्ष बिताउने सिमोन पत्रुसले येशूको बारेमा गवाही दिए। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइन्न। पहिलो पत्रुस 2:22। मण्डलीको सतावटकर्ताबाट सुसमाचारको राजकुमारमा रूपान्तरित प्रेरित पावल येशूको बारेमा यसो भन्छन्, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। दोस्रो कोरिन्थी 5:21। येशूको विरुद्धमा लागेका अभियोगहरूलाई जाँच पडताल गरेपछि तात्कालीन बडा हाकिम पन्तियस पिलातसले येशूको बारेमा भने, तिमीहरूकै सामुन्ने केरकार गर्दा तिमीहरूले यिनीमाथि लाएका अभियोगको दोष भेटाइन्न। लुका 23:14। नम्बर 4, येशू मृतकहरूबाट पुनरुत्थान हुनुभयो। चारवटा सुसमाचारलाई सरसर्ती पढ्ने मान्छेलाई पनि छर्लङ्ग हुन्छ कि येशू मृतकहरूबाट बौरी उठ्नुभयो भन्ने सत्यतालाई येशूका चारैजना जीवनीकारले महत्त्वका साथ अभिलिखित गरेका छन्। आफ्नो पुनरुत्थानको विषयमा येशू आफैले बारम्बार भविष्यवाणी गर्नुभएको थियो। मत्ती 12:38-40, मर्कुस 8:31, लुका 9:22-27, यूहन्ना 2:18-22। येशूको ईश्वरत्वको प्रमाणको रूपमा आदि मण्डलीका प्रचारकहरूले पुनरुत्थानलाई पटक पटक उल्लेख गरेका छन्। प्रेरित 2:32, 13:30। निम्नलिखित चारवटा यथार्थतालाई येशूको पुनरुत्थानलाई एउटा ऐतिहासिक घटनाको रूपमा पुष्टि गर्छन्। येशूलाई जुन चिहानमा राखिएको थियो त्यो हप्ताको पहिलो दिन रित्तो थियो।
पुनरुत्थान हुनुभएपछि येशू विभिन्न क्षणमा विभिन्न मानिसहरूकहाँ देखा पर्नुभयो। येशूको पुनरुत्थान पश्चात चेलाहरूको जीवन यसरी परिवर्तन भए कि ती डरपोक भनिने चेलाहरू सिंह झैँ आँटिला भए। यहुदी पृष्ठभूमिबाट आएका चेलाहरू जसले शताब्दीौँदेखि सातौँ दिनलाई विश्राम दिनको रूपमा पुज्दै आएका थिए, त्यस धार्मिक अभ्यासलाई तिनीहरूले रातारात परिवर्तन गरे। तिनीहरू हप्ताको पहिलो दिनमा आराधनाको निम्ति जम्मा हुन थाले। सारा मानव इतिहासमा येशू मात्र एउटा यस्तो अद्वितीय व्यक्तित्व हुनुहुन्छ जसले सयौं वर्ष अघिका सयौं भविष्यवाणीहरूलाई पुरा गर्नुभयो। आफ्नै शक्तिले अनगिन्ती आश्चर्य कर्महरू गर्नुभयो, पापरहित जीवन जिउनुभयो र मृत्युमाथि विजय हासिल गर्नुभयो। ईश्वर शास्त्रका विद्यार्थीहरूलाई थाहा छ कि येशूको ईश्वरत्वको लागि अन्य साक्षीहरू पनि छन्, तर यस पंक्तिकारको लागि यी चारवटा प्रबल छन्। नेपाल काठमाडौँ निवासी कमल अधिकारीज्यूलाई आशिषित रचनाहरूको निम्ति धेरै धेरै धन्यवाद। उहाँको लेखनीमा आशिष रहोस्, लेख्ने प्रेरणा मिलिरहोस्, प्रभुका आशिष सदा बर्सिरहोस्। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा छैटौँ भेट एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि पनि आउने नै छौँ। यस कार्यक्रममा बाइबलमा आधारित लेख रचनाहरू साथै विशिष्ट व्यक्तिबाटको भनाइ र प्रत्यक्ष वा फोन मार्फत अन्तर्वार्ता जस्ता विषयवस्तु यहाँहरूमा पस्कनेछौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया हाम्रा बारेमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भएमा mychristianplatform@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। साथै हाम्रा बारेमा अझै धेरै थाहा पाउन चाहनुहुन्छ भने फेसबुकमा क्रिस्चियन प्लेटफर्म टाइप गरी भेटाउन सक्नुहुनेछ अनि हाम्रो वेबसाइट www.christianplatform.org लगइन गरेर पनि भेटाउन सक्नुहुनेछ। साथै यदि तपाईँ पनि आफूले पाएको आशिषलाई बाँड्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 12083530821 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आगामी सातौँ भेटमा भेट हुने बाचाका साथ कार्यक्रमबाट क्रिस्चियन प्लेटफर्मका साथीहरू जीएस तेली, पूर्ण विश्व, भूपेन सेन्चुरी र म साथमा प्रस्तोता कृष्ण भण्डारी काइँलो एउटा गीत पस्केर बिदा लिन चाहन्छौँ। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह।
गाउँ सहर सुसमाचारले भरिसकेको छ, ढकमक फुल जस्तै फुलिरहेछ। गाउँदै हिँड्छु सुनाउँदै हिँड्छु, गाउँदै हिँड्छु सुनाउँदै हिँड्छु। आधी हुरी बतासमा सतावटको समयहरूमा, आधी हुरी बतासमा सतावटको समयहरूमा, वचन बोकी हिँड्नेहरूमा उपहार छ है ख्रिस्टको अङ्गालोमा। गाउँछु रमाउँछु सबलाई सुनाउँछु ख्रिस्टको अङ्गालोमा। गाउँ सहर सुसमाचारले भरिसकेको छ, ढकमक्क फुल जस्तै फुलिरहेछ। गाउँदै हिँड्छु, सुनाउँदै हिँड्छु, गाउँदै हिँड्छु, सुनाउँदै